हेर न त्यहाँ कति मजाले खाएको त आउँछ त्यो फेरि टपक्क।
हेलो सेवारो, गुड मर्निङ, नमस्कार, welcome back my YouTube channel. अनि आज चाहिँ न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ हामी देख्न सक्नुहुन्छ सबै मेरो माइती राजा अनि मेरो भाइ अनि मेरो नानीहरूसँग हामी चाहिँ ड्राई पिकनिक जाँदैछौँ। किनभने किन केही स्पेसल छ ओकेजन भरे नै तपाईँहरूलाई थाहा हुन्छ होइन। म अगाडि थम्बनेलमा पनि राख्दिनँ यो चाहिँ, अनि हाइलाइटमा पनि राख्दिनँ। अनि मेरो भाइले चाहिँ च्याब्रुङ बोकेको देख्न सक्नुहुन्छ। यो चाहिँ किनभने हामी चाहिँ एउटा लिम्बू गीतको यसो सानो सुट पनि गर्नेछौँ। अनि मेरो भाइको यो चाहिँ इच्छा हो अस्तिदेखि नै। अनि म चाहिँ दिदी भएको कारणले गर्दा म यसको क्यामेराम्यान बन्नु गइरहेको छु। कस्तो कस्तो भिडियो आउँछ मेरो भाइलाई पनि प्लिज लाइक सपोर्ट गर्नु होला, फलो गर्नु होला मुसलुङ लिङ्देन। अनि ज्याकको चाहिँ के छ आइडी? ज्याक नै छ अरे, मेरो ज्याक भाइ पनि छ होइन। अनि देख्न सक्नुहुन्छ मेरो छोराछोरीहरू।
हाम्रो गाउँ दामी देखिरहेछ, एकदम खुल्ला। हजुर।
बहुत तेज हो रहा है।
अब चाहिँ हामी नौमी डाँडा आइपुग्यौँ। आज हाम्रो स्पोर्ट चाहिँ नौमी डाँडा हो। नानीहरू सबै गलेर बसिरहेछन्। यहाँ हाम्रो हिरोहरू पनि गले। अनि अब मेरो भाइको भिडियो सुट गरिदिन्छु म एकछिन, र पहिला म यहाँ डेकोरेट गर्छु। पहिला हामी बर्थडे केक काट्छौँ अनि मात्र हामीले अरू अरू काम गर्नेछौँ। नभए पिग्लिन्छ नि त, नभए त्यो चिज त त्यसो भएर गर्मी के यस्तो गर्मी रहेछ। म दाजुलाई पनि फोन गर्छु। दाजु भनेको हाम्रो सन्दृश दाजु पनि आउनुहुँदैछ यहाँ, फोन गरी पनि हाल्छु म। पहिला सुन्तला खाउँ।
ल।
यो चाहिँ हाम्रो इबानाले ल्याएको सुन्तला हो। ओ नानी आऊ त सुन्तला दिन्छु। ल एउटा एउटा पहिला सुन्तला खाउँ अनि मात्र भिडियो क्लिप गराउँदैछु। ओइ ल ल ओ आऊ त सुन्तला खानु। ल तिमीहरू नि आफै देखा देखा गर। लु आफै काटेर खाऊ।
हाम्रो ज्याक।
शाबाश बेटा।
के छ? ठिक छ।
अब वरिपरि बिस्तारै घुमाउ त, बिस्तारै घुमाउनुपर्छ। ओ अमेरिका इबाना आऊ यहाँ सुन्तला खाउँ पहिला। भाउजू पनि आइपुग्नु भयो होइन। अनि हामी चाहिँ यहाँ आएर सुन्तलाहरू पनि खायौँ। अगाडि भाउजू आइपुग्नु भएको थिएन, आइपुग्नु त कति भन्नु। अनि आज चाहिँ के हो भने हाम्रो चेसुङको बर्थडे हो। अब हिजो अस्ति अगाडि पनि चेसुङको बर्थडे देख्नुभयो, अनि फेरि अहिले पनि बर्थडे देख्नुभयो। अनि तपाईँहरू चाहिँ कसरी बर्थडे यसको डबल डबल भन्नुभयो होला। अनि केक चाहिँ दुइटा ल्याएको थियौँ नि त, अस्ति देख्नुभयो होला। स्कुलमा काटौँला भनेको थियो। अनि तर अब स्कुलमा चाहिँ त्यस्तो समस्या छ, अब स्कुलको स्टाफ खसिराखेको बेलामा त्यहाँ केक काट्नु नै अप्ठ्यारो भयो। अनि त्यही भएर हामीले चाहिँ केक चाहिँ अब हामी यहाँ माथि डाँडामै आएर काट्ने भनेर यहाँ आयौँ। अनि भिडियो पनि बनाउँछौँ अनि केक पनि काट्छौँ। बिमारी भइरहेछ ऊ चाहिँ, बिमारी मतलब खोकी लागिरहेछ। अनि मेरो भाइहरू चाहिँ फोटोसुट गर्दैछन्। नगर न, यहाँ ह्याप्पी बर्थडे चाहिँ बनाउँदैछन् भाइहरूले, फुल ल्याउँदैछन्। अनि आएर चाहिँ हाम्रो दाजु पनि आइपुग्नु भयो हाम्रो बर्थडेमा सामेल।
नानीको बर्थडेमा, चेसुङको बर्थडेमा।
अनि दाजु चाहिँ आज हाम्रो क्यामेराम्यान हो। भरे भिडियोहरू कस्तो कस्तो बनिन्छ तपाईँहरूले प्लिज कमेन्ट गर्नु होला। दाजुले बनाएको भिडियो मन पर्यो भने चाहिँ होइन दाजु सम्पर्क गर्नु होला। अब चाहिँ केक काट्ने बेला भयो भाउजू। ल बर्थडे गर्ल। अनि टाँस्दैछन्। त्यसो उहाँ बस, उहाँ बस तिमी।
मामी।
खाऊ न।
खाँदिनँ।
कति डरलाग्दो भएको नि तिमी चाहिँ।
मामी दुई चिसुङको र मेरो ह्याप्पी बर्थडे नि।
दुईजनाको ह्याप्पी बर्थडे। त्यो टोपी नलाऊ, त्यो श्रीमती बिग्रियो, यता आऊ। वाउ, दिदीलाई माया गर। खै यसरी नै दिदीलाई माया त गर्यो कि, तर यहाँ गुलियो न गुलियो सबै।
वाउ, ल तपाईँहरू पनि बस्नुहोस् न नि यहाँ, अरू दिदीहरू पनि बस्नुहोस्।
दिदी
हजुर बस्ने ठाउँ यस्तै हो, दुःख दाजु। अब बर्थडे घरदेखि बाहिर गर्दा यस्तै हुन्छ। अनि तपाईँहरूलाई चाहिँ लाग्यो होला किन पो यसले बाहिर बर्थडे गर्यो भनेर। अनि बर्थडे चाहिँ कसरी बाहिर गरेको भने स्कुलमा दुईवटा केक ल्याएको थियौँ नि त, अनि स्कुलमा चाहिँ बर्थडे गर्नु मिलेन, अनि हामीले चाहिँ यहीँ गर्ने भनेर हामीले चाहिँ यस्तो गऱ्यौँ। अनि हामी चाहिँ बर्थडे मनाउन लाग्यौँ यहाँ। ए दाजुले त हामीले ल्याउनै बिर्स्यौँ नि त दाजु।
यहाँ यता बस्छु, चप्पल नमिलाएर चिम्पिएको छ र यहाँ।
मम्मी आज
अब यहाँ बस्छ दुईजनाको ह्याप्पी बर्थडे यतापट्टि बस्छ।
उसलाई अलिकति पछाडि बस्छ नि, अझ अगाडि यता राखेर उसलाई मिलाएर।
खोलिदिनु खोलिदिनु।
जुत्ता खोल्नु हुँदैन,
यो छोडिदियो मेरोका, यो पनि नखाऊ अब छोडिदियो। यहाँ छ यो बर्को पातमा त केही हुँदैन, चिसो हुँदैन ल। यो यहाँ छ बर्को पातमा, चिसो हुँदैन यो बर्को पातमा। त्यो छोरा त एकछिन, छोरा त यहाँ ओइ त्यहाँ छोरा त तिमी रमिना एकैछिन, एकैछिन छोरा त एकछिन छोरा नि त्यहाँ चाहिँ।
म छोड्नु केक झिकिदिएर छोड्छु नि।
केक हेर न कसको नाम लेखेको छ केकमा।
ह्याप्पी बर्थडे
ओहो, ह्याप्पी बर्थडे।
होइन यो खोल्छौँ न हामी।
खोज्दा खोज्दा गरे यिनीहरूले।
ल ल
के भयो? खायो?
मम्मी,
हजुर।
लु भयो, काटेर गरेर बुढाहरूलाई खानु खुवाइहाल्यो।
मेरो घाँटीमा के भयो?
Happy birthday to you. खोइ त ह्याप्पी बर्थडे। पड्काउ पड्काउ रबिना, रबिना पड्काउ।
Happy
Day dear Chesung, happy birthday to you. खोइ खोइ हौ, खोइ रबिनाले खोइ पड्काउन सकेन हौ, खोइ अझै लु जा मुचुनु पड्का। केही हुँदैन, केही हुँदैन। Birthday to you, happy birthday to you, happy birthday dear Chesung, happy birthday to you.
birthday to Chesung. भयो भयो।
ल भयो, लु कति मजाले खायो ल।
वाउ, तिमीले पनि चेसुङलाई खुवाइदेऊ।
हो केक यति खायो नि बाफ्रे, 2000को केकको त 500 त मैले नै खायो।
के कति खाइयो अरे दाजु? अनि बर्थडे गर्ल चाहिँ यहाँ सिरियस भइसक्यो।
के गर्नु के गर्नु,
अनि अब यति केक अनि हामी यतिले खायौँ भन्दा त लास्टमा त भात खाएको जतिकै खाँदैछन् कसैले। अनि हाम्रो भान्सेले हेर्नु, भान्सेले दिनुभएको बिचरा।
हाम्रो घर।
अहिले अब हामी सबै सँगै जानुपर्छ, सबैले ड्रेस फेरिसक्यो, अब एकछिन मात्र। हाम्रो दाजुले चटपटी त कम्ती खतरा बनाउनु हुँदो रहेछ।
म खाऊ चटपटी सकेपछि अब।
पसिनै पसिना भन्नुभएको छ त तपाईँ। उयो कोक पनि बाँडिदिउँ त सबैलाई अलिअलि अलिअलि। के पो तिमीलाई चाहिँ ज्वरो त आएको छैन,
ओ गिलास फाल्यो तिमीहरूको गिलास, ओ गिलास फाल्यौ, ल्याउनु तपाईँलाई अलिकति खानु, रबिनालाई पनि अलिकति दिनु।
ल झर्कै लाग्यो होला। भाउजू तपाईँ चाहिँ केमा खानुहुन्छ नि? उयो चिसो अर्को मैले पनि ल्याएको छु नि दाजु, तपाईँले पनि ल्याउनु भएको थियो? अम्मा नि त दाजु बर्थडे त भने यिनीहरूले त डाँडेरै छोडे भन्नु। Thank you दाजु।
खै ल गऱ्यो यो बुढाहरूलाई धेरै दिनु हुँदैन, यसलाई त मियारिकाले त दुईचोटि खाइसकिसक्यो। ल भाइलाई पनि दिए अलिकति,
मम्मी, मम्मी, चक्लेट खोलिदिनु।
अलिक भात ल।
अघि मम्मी।
ओ भाइहरू
खै राम्रोसँग खानु पनि पाइएन आज। ल हेर त यहाँ नानी, यता अब पकाउँछ है। भान्से दि नदी भ्याइ नभइकन यता मियारिका खाएको खाएकै, मियारिकाले चाहिँ डह्रो खाँदी रहेछन्। आम्मामा। ल लिम्बुनी आमैले यहाँनिर खानेकुराहरू बाँड्दैछिन् सबैजनालाई।
150 है दाजु मलाई मेरो
यसको भ्लगको प्यार के हुन्छ उसलाई चिन्ता छ। हेर न त्यहाँ कति मजाले खाएको चाउचाउ त्यो फेरि टपक्क। अयो यहाँ मियारिकाले खायो कति, ए मेरै चटपटे मिठो भएछ, मियारिकालाई त खाइनन् नि धेरै।
लु अब फोटो खिच। यहाँबाट गर्दा नि हुन्छ दाजु। यता घरिघरि मलाई हेर्दै गर न।
हाम्रो भिडियो सुट सक्यो। नानी त्यो राख त। मैले सोचेको थिएँ खतरा बनाउला भनेर, गीत मार त मेरो भाइ। नानीहरू बिमारी भयो अनि फेरि हामीले गीत पनि सुनेको थियौँ, अनि मेरो भाइहरू चाहिँ फेरि सिरियस भयो, उनीहरूले गीतै त थाहा पाएको रहेनछन्। गीत चाहिँ सुनेको थियो? अनि अर्को गीत चाहिँ त्यो भेटैमा भो सेवारो नमस्ते सुनेको थियो? ए त्यसमा एकचोटि बनाउँ न त, अनि जाउँ घर। अनि हामीले चाहिँ बनाइसक्यौँ। भाउजू, भाउजू, कान्छी भाउजू सिरियसै हुनुभयो होला होइन? यसलाई लुगा फेरिदिनु न त, यसको अर्को लुगा छ त त्यहाँ, हेर्नु त त्यहीँ छ।
ओइ निकाल्दे।
1 2 3। मलाई यिनीहरूले चाहिँ अहिले आएर चाहिँ मलाई यो अन्तर्राष्ट्रिय लेभलमा जान्छ बल्ल। अब चित्त बुझ्यो मलाई, अहिले आएर ज्याकसँग चाहिँ बुझ्यो क्या मलाई अरूभन्दा। हिँड्नु आँट्यौँ है अब जाउँ नानी। अब चाहिँ हामीले पिकनिक पनि खायौँ अनि हामी तयार भयौँ। अब हामी त्यहाँदेखि लाग्यौँ।
भएको छ लानुभएको
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो। हजुर भाउजूको फोन यहाँ छ त नि, भाउजूले चाहिँ फोन गरिराख्नुहुन्छ, भाउजूले फोन बिर्सिनु भएछ, मैले फोन लगेर जान्छु भनेको थिएँ, दुईवटा फोन ल्याएको छु नि त।
भाउजूको फोन। ल्याउनु भएको छ।
अनि मेरो फोनको ब्याकअप सक्यो भने अर्को फोन भनेर मैले यो फोन यसरी ल्याएको, तर काम परेन किनभने मेरै फोनदेखि ब्याट्री इनफ भयो। हामीले त्यति साह्रो भिडियो खिच्यौँ नि त, मैले सोचेको थिएँ भिडियो धेरै खिचौँला भनेर, तर सानो केटाकेटी बिमारी भए, अरूभन्दा नि मेरो पुके भुके बिमारी भएर रुँदै थिएँ। अनि अहिले चाहिँ निको भए, अहिले चाहिँ हाँस्नु थालेँ। गाला चाहिँ हेर्नु न यहाँ गाला चाहिँ, यो के तिमी बोक्ने होइन, यो यता राख्नु, यता राख्नु ल, ल हिँड जाउँ। अनि अब चाहिँ हामी घर जान्छौँ। त्यो नानीहरूको साथ साथ आइज, नानीहरूको साथ आइज आइज आइज।
ऐसे तो नहीं होता है।
अनि ओइ सुन न, ओइ सुन न, तिमीहरूलाई नि ओइ सुन यहाँ, के अरे सुन न, तिमीहरूले सोचे जस्तो चाहिँ भएन, नरिसाउ ल। अब राम्रो फोटो भिडियो खिचिदिनु सकिनँ, हँ? नेक्स्ट टाइम चाहिँ अलिक मजाले खिचिदिन्छु। ज्याक पनि नलजाइ गर्नु ल। अब अहिले चाहिँ तिमी ए नानी गर्मी भयो तिमीलाई? गर्मी भएको छ कि छैन? हँ ल जाउँ। यो ज्याक तिमी बोक न त एकछिन यो भाइ, उयो झोला चाहिँ कपडाको। अब जाउँ भाउजू। अनि आज चाहिँ भाउजूलाई धेरै, विशेष गरी भाउजूलाई धेरै धेरै धन्यवाद। यता हेर्नु भाउजू, कान्छी भाउजू, उहाँ चाहिँ हाम्रो चामलिङनी कान्छी भाउजू हो, चामलिङ नितुम्माको कान्छी बुहारी। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। आज खाजादेखि लिएर सबै पकाउने यताउता सबै गर्ने उहाँै हुनुहुन्थ्यो। अनि दुःख लाग्दो कुरा चाहिँ मैले चाहिँ चटपटे खानु पाइनँ। ए मामाहरूको हातमा मात्रै हिँड, नानीहरूको साथ आइज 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 आइज, नानीहरूको साथ आइज आइज। ए नकुदा बुझ्नु, यसलाई समातेर हिँड त। ओइ ल बिस्तारै हिँड्नु है। मधेसी टाइपको छ मेरो चाहिँ, चेसुङ चाहिँ ठिक छ। ओइ यो लागि लड्दैछ, आज कुट्छु नि म फेरि। अनि हाम्रो नानीहरू चाहिँ अगाडि गइहाले, उनीहरू भालचोककोहरू चाहिँ कुद्दै कुद्दै गयो। अनि अब हामी चाहिँ पछाडि पछाडि आउँदैछौँ। नानीहरू जस्तो चाहिँ केही गरी हिँड्नु सकिँदैन, यिनीहरूले काबु बनाउँछन्, अबदेखि हिँडाउँदिनँ भन्छु, तर के गर्नु, भुराहरू नलिई हिँड्नु पनि भएन, मेरो कामै यस्तो हो। अनि अब यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्यौँ। मेरो माइती राजाहरूको जाँगर चाहिँ हेर्नु न त्यहाँनिर, आमामा। अनि हाम्रो अमरपुर, हाम्रो दोरुम्बा, हाम्रो भालुचोक यहाँदेखि चाहिँ मजाले देखिन्छ। अब यहाँदेखि चाहिँ हाम्रो भाउजू यता जानुहुन्छ।
आमा गणेश दाजु पो रहेछ तल छ तल।
ल भाउजू जानु ल, ल जाउँ हामी पनि। आऊ कति बनायौँ बनाऊ है। मेरो भाइहरू चाहिँ यहाँदेखि मासतिर जान्छन्, अब घरै मासतिर हो। ल अब यसको भिडियो हेर्नु होला तपाईँहरू। अनि ज्याक चाहिँ मासतिर ढोल च्याप्रुङ पुऱ्याएर आउँछ। ल जाउँ ल नानीहरू। ल मैले चाहिँ अब भाइहरूलाई पनि बिदा गरेँ। हाम्रो पिकनिक देख्नु नै भयो होला। यो चाहिँ केक उब्रेको बहाना हो, हाम्रो टिकटक बनाउने चाहना हो।
तर मेरो भाइले चाहिँ दिदी राम्रो बनाइदिनु भनेको थियो, तर मैले त्यो चाहिँ बनाइदिनु सकिनँ हौ, कस्तो सोचे जस्तो भएन भिडियो। तर पनि ठिकै छ। आज नानीहरूले गर्दा अलिक कसै एकछिन बिमारी भए जस्तो नि गरेँ, खोकेर खोकेर। अनि तर अब भाइलाई तर पनि मैले भिडियो चाहिँ बनाइदिएको छु, हेरौँ कस्तो हुन्छ। मैले आफै पनि बनाएको छु। अनि यहाँ चाहिँ हामी यहाँ आइपुग्यौँ, ढोल पुऱ्याउने पनि आइपुग्यो। अब चाहिँ ए ड्याङ्ग नराख, यहाँ फोन छ कान्छा। अनि त तपाईँले झन् भिडियो देख्नु भने बिहोस हुनुहुन्छ भाउजू।
ढोल नाचेको ढोल सनम तेरी कसमको मुजुलुङको तरुनीलाई पठाइदिने रहेछ।
हजुर, सनम तेरी कसमको नि हौ। अनि हामी चाहिँ अब कान्छी भाउजू पनि आइपुग्नु भयो टक्क। यता हेर्नु भाउजू, अघिको लुक्स देखेर चिन्नु भएन होला, अहिलेको लुक्समा पनि देखाइदिइहाल्नु न अनुहार झ्याप्प भाउजू। अनि हाम्रो भाउजू जतिको चाहिँ मान्छे हुनु पर्यो क्या, फुर्काएर भए नि खानु पाइने भयो। यहाँ हेर्नु, मासु भुट्छु अरे, अनि खाएर जा भन्नुभयो, अनि के को छोड्थेँ मासु हुँदैन
अन्त अनि
होइन। भोलि जानु पर्यो। त्यसो भन्दै भन्दै म कति दिन बसिसकेँ भन्ने कुरा कसलाई थाहा छ। अनि म चाहिँ अब खाजा खाएर जाने भएँ। अनि भाउजू पनि आउनुभयो चट्ट। अब बाहिर यस्तो यस्तो भइसक्यो मौसम, अघिदेखि के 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 गऱ्यौँ। अनि अब चाहिँ म घर जान्छु खाजा खाएर। अब चाहिँ खाजा पनि खाइसक्यौँ, भाउजू पनि घर जान आँट्नुभयो, दिदी पनि हुनुहुँदो रहेछ हाम्रो माइली दिदी।
ल ल लु जाउँ अब।
गयो ल दिदी। अनि भोटे पनि छ, मेरो भोटे पनि यहाँ छ,
हो भोटे छाउरो।
भोटे छाउरो। भाउजू गयौँ है अब हामी। अब चाहिँ 4 दिनको दिन घर जाँदैछौँ, अन्तर्राष्ट्रिय बेतुत भइसक्यो। अनि 4 दिनको दिन बल्ल बल्ल माइती घरदेखि बिदा भइयो। कोसेली पात देख्न सक्नुहुन्छ यहाँ झोलामा, झोलामा हजुर सुँगुरको फिला यहाँ छ। अनि यहाँ चाहिँ कुखुराहरूको फिला छ। भाउजू गयो साँच्चीको चेसुङ बाई नानी। दाजुहरू आएर मात्र जाँदाखेरि दाजुहरूले पुऱ्याउनुहुन्छ भन्नुहुन्छ, तर दाजुहरू आएपछि फेरि पनि आज पनि नजा भन्नुहुन्छ।
मम्मी, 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 मलाई टिचरले भात मारो।
अनि त्यही भएर म चाहिँ होस्। के भयो अरे,
मारेंगे।
के भयो?
मारा।
अनि मेरो छोरा चाहिँ मामा घरदेखि जानु मानिरहेको छैन, उसलाई मामा घरै मनपर्छ, उसलाई साह्रै मनपर्छ। तर अब यहाँ जहिले बसेर हुँदैन, मामा घर भनेको चाहिँ घरिघरि आउने हो कि छोरा? अँ भन न, जहिले जहिले मामा घर बस्दा त हुँदैन नि त। अनि म तिमीलाई बरु बोक्छु होइन, यहाँ माथि चढ त, बरु म तिमीलाई बोकेर लान्छु। अनि चाहिँ हामीले खाना खायौँ घरमा आएर, अनि देख्न सक्नुहुन्छ आमा। अनि हामी चाहिँ खाना खायौँ ओऱ्यौँ। अनि अब गाउँमा दुःख छ, दुःख भएकोले गर्दाखेरि गाउँमा चाहिँ बर्थडे मनाउनु मिलेन, स्कुलमा पनि नमिल्ने भएपछि हामी माथि गयौँ। अनि अस्तिको दिन चाहिँ त्यो नानीको बर्थडे लगातार बर्थडेको बर्थडे जस्तो भयो होला, तर त्यो केक चाहिँ दुईवटा भएकोले गर्दाखेरि दाजुले घरमा नकाट्नु, स्कुलमा पनि नकाट्नु, माथि लग भन्नुभयो। अनि हामीले माथि लगेर काट्यौँ। अनि मेरो भाइहरूको क्लिप चाहिँ हेर्नु होला, यस्तो हाँस उठाए तिनीहरूले होइन। अनि त्यो तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। हाम्रो अमरपुरको त्यो सनम तेरी कसम, सनम तेरी कसम। अनि घरमा आएको के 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 त यताउता भएन। अनि हामी चाहिँ माथि इन्जोय पनि गऱ्यौँ। अनि त्यसरी हामी तल चढ्यौँ। अनि घर पनि आइसकेँ म। अनि अब तपाईँहरू पनि सुत्नुहुन्छ होला, तपाईँहरू पनि सुत्नुहोस्, अनि म पनि सुत्छु, आफ्नो ख्याल राख्छु, नदेख्छु। अनि अब नेक्स्ट डे अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अनि तपाईँहरू चाहिँ आफ्नो ख्याल राख्नु होला भन्दै म चाहिँ तपाईँहरूमाथि बिदा हुन आँटेको थिएँ। फेरि एउटा कुरा भन्नु मन लाग्यो, त्यो हामी टिकटकहरू हेर्छौँ अनि सानो सानो कुराहरूमा ए योभन्दा राम्रो बनाइन्छ, त्यस्तो बनाइन्छ, उस्तो बनाइन्छ भन्ने खालको हाम्रो मनमा हुन्छ नि, तर त्यो चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। मलाई चाहिँ थाहा भएन, अब म त नाचेर बनाउँछु, वास्ता हुँदैन त। अनि आज मेरो भाइको क्लिप बनाउँदाखेरि मलाई थाहा भयो, आमामा कति टेक लिनु पऱ्यो होइन। त्यो चाहिँ मैले नजानेर पनि होला, बिचरा उसले चाहिँ कति रहर गर्छ। अब मैले चाहिँ बनाउनु जान्दिनँ, नजानेपछि कस्तो राम्रो भएन होला, तर पनि ठिकै छ, भाइहरूको भिडियो हेर्नु होला। म त यस्तो हाँसेँ, मलाई बनाउँदा चाहिँ मलाई त्यस्तो वास्ता हुँदैन क्या, म एकैचोटिमा एउटा क्लिपमै ओके भन्छु नि त। बिचरा मेरो भाइ त, भाइले नि इन्जोय गरेँ, मैले नि इन्जोय गरेँ। अनि हामी चाहिँ आयौँ। अनि कति ठाउँमा के के बोल्नु पर्ने कुराहरू छुट्यो। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरिदिनु भएको चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यस्तै माया गर्नु होला। अनि प्लिज कमेन्ट चाहिँ अलिक धेरै लेख्नु होला। अब मैले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु न मलाई। तपाईँहरूले चाहिँ हेरिराख्नुहुन्छ अनि मलाई चाहिँ तपाईँहरू चाहिँ मभन्दा जान्ने पनि हुनुहुन्छ नि त, मलाई कति कुराहरू आउँदैन, अनि तपाईँहरूले सिकाइदिनु, म यसप्रति चाहिँ आभारी हुनेछु। अनि हामी आमा छोरी चाहिँ अब सुत्नु लाग्यौँ। Bye, take care. Good night.